नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। हामी विशेष संवाद दिएर उपस्थित भएका छौँ। आज हामी नेपाल सरकारका प्रवक्ता सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटासँग कुराकानी गर्न गइरहेका छौँ। यो कार्यक्रम तपाई जनता टेलिभिजनका अलावा रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कममा पनि प्रत्यक्ष हेर्न सुन्न सक्नुहुनेछ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै भूमिका मैले बाँधिनँ। के भयो, भर्खरै तपाईँ आज सरकारको मन्त्री परिषदको निर्णय सुनाउने सम्मेलनमा पनि हुनुहुन्थ्यो। 35 दिनभित्र हतियार बुझाउनु भन्ने खालको आयो समाचारहरू सबैतिर आइरहेछ। विप्लव नेत्र विक्रम चन्द नेतृत्वको यो तपाईँको, अब तपाईँ आफै प्रवक्ता हुनुहुन्छ त्यो भन्नुभयो भनेको विप्लवसँग वार्ताको तत्कालको सम्भावना टरेर गएको हो?
होइन, हामीले वार्ता त धेरै कोसिस गऱ्यौँ नि उहाँसित। सोमप्रसाद पाण्डेको नेतृत्वको त समिति नै बनायौँ हामीले र अरू अरूसित पनि वार्ता गऱ्यौँ जो असन्तुष्ट समूह थिए भनिएको थियो। उहाँहरूका माग के छन्, उहाँहरूको भनाइ के हो, उहाँहरूको सोचाइ के हो, कसरी सम्बोधन गर्न सकिन्छ, सरकारले के गर्नु पर्यो भन्ने खालको कुरा त हामीले गरिरह्यौँ। तर त्यो वार्ता, त्यो संवाद, छलफललाई पनि सोमप्रसाद पाण्डे नेतृत्वकै समितिले हामीलाई मन्त्री परिषदलाई भन्यो कि उहाँहरूले अलिकति अप्ठ्यारो मान्नुभयो, केही नेता कार्यकर्ताहरू उहाँहरूको जेलमा हुनुहुन्छ, कतिपयलाई मुद्दा लागिरहेको छ,
छाडियो, ती सबैलाई छाडेर अनुकूल बनायो सरकारले।
अनुकूल बनाइयो। अब त्यसपछि त्यसलाई दाउपेचको रूपमा प्रयोग गर्ने, अब ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने उहाँ त्यो सिद्धान्तद्वारा, षड्यन्त्रको सिद्धान्तद्वारा अभिप्रेरित भएर अब एकाएक चाहिँ निर्दोष नागरिकहरू मार्ने, बम हत्या गर्ने, आगजनी गर्ने, विस्फोट गराउने, टेरर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, यस्तो खालको कुरालाई त हामीले सरकारले लोकतन्त्रको रक्षा, नागरिक अधिकारको रक्षा, बाँच्न पाउने हकको रक्षा नागरिकको लागि पनि हामीले गर्ने पर्थ्यो।
तर अब यहीँनिर के भयो भने मन्त्रीज्यू, अब सीके राउतसँग सरकारले एकदम सहमति गर्यो, उल्लास नै छ, यो शान्तिपूर्ण अवतरण भनियो। तर एउटा मार्क्सवादी चेतै बोकेको विप्लवलाई चाहिँ किन यस्तो व्यवहार भयो भनेर पार्टीभित्रै पनि अलिकता विवाद भयो देखिन्छ। संसदको बैठकहरूमा पनि त्यसमा आयो, अलि हतारो भयो कि भन्ने थियो।
त्यसो भए म सोध्न चाहन्छु तपाईँलाई नै, जसले त्यस्तो प्रश्न उठाउनु भएको छ, मार्क्सवादी चेत बोकेको हो भने आजको नेपाली समाजको बनोटको हिसाबमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प के? त्यो कुरा स्पष्ट पार्नु पर्यो नि। मार्क्सवादले यो परिवर्तन जुन 70 वर्ष लामो सङ्घर्षको परिवर्तन, यो एकैचोटि भक्लक्क उम्लेर आएको परिवर्तन त होइन नि, लामो हुनुहुन्थ्यो र लामो एउटा राजनीतिक सङ्घर्षद्वारा, त्याग बलिदानद्वारा जनताले अधिकार प्राप्त गरे, त्यसलाई संस्थागत गर्ने बेलामा फेरि हिंसा किन?
स्वयं नेत्र विक्रम पनि यसमा हुनुहुन्थ्यो।
त्यसो के
यो बीचमा विप्लवसँग वार्ता केही पनि हुनै सकेन।
होइन तपाईँले होइन
सोमप्रसाद पाण्डेले हामीले भेट्यौँ, उहाँले चाहिँ मलाई भेट्नै चाहनु भएन विप्लवजीले, अरू सबै नेताहरूले भेट्न चाहनु, उहाँले भेट्नु भएन भन्ने थियो।
हो, तर उहाँहरूले म्यासेज त्यही पठाउनु भयो कि हाम्रा अप्ठ्यारो पर्यो, फुकाइदिनु पर्यो।
यसमा
फुकाइदिन साथ उहाँ पन्सिनु भयो। त्यो त राजनीतिक इमान्दारिता भएन नि, टाढिनु भयो।
सबै अप्ठ्यारोहरू फोकाएपछि विप्लव झन् टाढिनु भयो।
त्यो चाहिँ दाउपेच हो, त्यसैले त्यसलाई स्वीकारिएन। जहाँसम्म सीके राउतको प्रश्न छ, सीके राउतले कसैले शान्तिपूर्ण अवतरण गर्छु, सार्वभौमिकता मान्छु, राष्ट्रिय अखण्डतालाई स्वीकार गर्छु, राष्ट्रिय गान बज्दा उठेर चाहिँ म पनि गीत गाउँछु भन्छ भने त्यसमा फेरि निषेध गर्नुपर्ने कारण थिएन र हामीले त्यो गऱ्यौँ। यो साँचो कुरा हो, जगजाहेर हो।
तर यहाँनिर अब दुईवटा पार्टी अध्यक्षले सम्मान दिनुभयो, विप्लवलाई अलि रेस्पोन्स भएन भन्ने खालका गुनासाहरू पनि छन्।
उहाँलाई पनि उहाँलाई होइन, तपाईँ सुन्नुहोस्, उहाँहरूको दस्तावेजै हेर्नुहोस् न, अहिलेको के भन्नुभएको छ ती कुराहरूको म अहिले समय छोटो होला, म धेरै जान चाहन्न। नियत सफा हुनु पर्यो र उद्देश्य स्पष्ट हुनु पर्यो, प्राप्ति के भन्नु पर्यो। लोकतन्त्रको विकल्पमा एकदलीय तानाशाही व्यवस्था लागू गर्छु भन्ने खालको कुरो हो भने त्यो पुरानो सोच हो, त्यो सम्भव छैन, कहिले पनि सम्भव छैन नेपालमा। नेपालको भूगोल नै बहु सांस्कृतिक बहुधार्मिक छ, नेपालको समाज नै बहुसांस्कृतिक छ, मल्टिपल छ। व्यवस्था मात्रै मल्टिपार्टी डेमोक्रेसी होइन, सोसाइटी नै मल्टी छ। त्यसो भएको हुनाले यसमा हामी अर्को छनौटको विकल्प हामीसित छैन। हामीले उहाँसित कुरा गर्ने भनेकै हो, उहाँका माग सम्बोधन गर्ने भनेकै हो र लोकतन्त्र छँदै थियो र सम्पूर्ण चिज परिवर्तन गर्न सकिन्थ्यो आफ्ना मुद्दा लगाएर जनताको बिचमा स्थापित गर्दा। अहिलेको सरकार पनि आफ्ना मुद्दा जनताको बिचमा स्थापित गरेर नै आएको हो। जहाँसम्म मार्क्सवादी भन्नुभयो, मार्क्सवादीहरूले हत्या र हिंसाको अकण्टक श्रृङ्खला चलाउँदैनन्, त्यसैले त्यो मार्क्सवाद होइन, मार्क्सवादको बदनामी हो। त्यो चाहिँ मार्क्सवादलाई बेइज्जत गर्ने एउटा श्रृङ्खला मात्रै हो।
स्वयं प्रधानमन्त्री पार्टी अध्यक्षजीले लुटेराहरूको समूह भन्नुभएको छ हिजो भन्नुभयो।
किनभने हिंसा, हत्या, आतङ्क के का लागि?
अब यो सरकार लगानी सम्मेलन गर्ने तयारी छ, यस्तो हुँदा सरकारलाई अलिक गाह्रो भएर पनि प्रतिबन्ध हतारमा लगायो भन्ने छ नि।
नागरिक हतारमा होइन, सुविचारित ढङ्गले नै हो। जब उहाँहरूले चाहिँ दिनदिनै घटनाहरू घटाउन थाल्नुभयो, टावरहरूमा आक्रमण गर्न थाल्नुभयो, व्यक्तिका घरहरूमा ताक्न थाल्नुभयो, उहाँहरूले यतिसम्म कि उहाँहरूले खटाएका मान्छेहरूले चाहिँ स्वयं प्रधानमन्त्री र पार्टी अध्यक्षलाई समेत चाहिँ निशाना बनाएको चाहिँ चिजहरू आए।
दुईटा अध्यक्षकै ज्यानलाई पनि निशाना बनाएको भन्ने त्यो एकदम भरपर्दो सूचना हो सरकारलाई।
होइन, भरपर्दो नभइकन उहाँहरूको गतिविधि त्यसतर्फ नगइकन सरकारले युद्धको दुन्दुबी बजाएर सरकारलाई शान्ति चाहिन्छ नि जहिले पनि, सरकार हिंसाको पक्षमा हुँदैन नि। त्यसैले चाहिँ उहाँहरूले हिंसाको आमन्त्रण गर्नु भएन। अहिले पनि उहाँहरू आउनुहुन्छ भने स्वागत छ नि, रातो कार्पेट बिछ्याउने भनेकै छौँ हामीले।
यो सबै यहाँहरूले आजै भन्नुभयो 35 दिनभित्र हतियार बुझाउनु भनेको छ। यो के हो? यसले सार्थक संवादलाई सहयोग होला या अझ विप्लव समूह चिडिएला?
अब चिडिने खुसी हुने उहाँहरूको कुरा हो। हाम्रो अनुरोध के हो भने यो आवश्यक छैन नेपालको निम्ति। नेपालले सधैँ यो चिज थेग्दैन। स्थिरता मन नपराउने, शान्ति मन नपराउने, प्रगति मन नपराउने हो भने के को राष्ट्रियता हो, के को लोकतन्त्र हो, के को न्याय हो, के को सामाजिक चाहिँ असल वैज्ञानिक र एउटा सुसंस्कृत सामाजिक व्यवस्थाको माग हो? यो त बुझ्न सकिएन, यो कन्ट्रोभर्सियल भयो। त्यस हिसाबले हामीले भन्नुपर्ने हुन्छ विशुद्ध त्यो आतङ्कवादी क्रियाकलाप त्यस शैलीका गतिविधि हुन्। ढुकेर छेकेर लुकेर अर्कालाई हमला गर्ने कुरा, अर्कालाई बाँच्न नदिने कुरा, एउटा तकमा भिराइदिने कुरा, एउटा ट्याग लगाइदिने कुरा, अनि फलानु चाहिँ राष्ट्रघाती भनिदियो कुनै जस्टिफाई छैन, फलानु दलाल भनिदियो कुनै छैन, फलानु शोषक भनिदियो, यो त चल्दैन नि। अब
हिजो सबै कङ्ग्रेसदेखि कम्युनिस्ट पार्टीहरू पनि त यही हतियारकै राजनीतिबाट यहाँसम्म आएको हो, झापा आन्दोलनदेखि आएको
हतियार सुन्नुहोस्, हतियार कुन बेला उठाए? सुन्नुहोस्, म मान्छु तपाईँले भनेको कुरा, हतियार कुन बेला उठाए? जतिखेर जनताका कुनै अधिकार थिएनन् र अधिकार दिनुहोस् भनेर भन्दाखेरि सम्पूर्ण हिसाबले बन्देज गरियो र विकल्प एउटै हो, विद्रोह। त्यो पनि त्यो विद्रोहलाई त्यतिखेर त्यसै रूपमा त्यही चेतनाको हिसाबले त्यही आवश्यकतालाई गरियो जहाँ कुनै दलीय व्यवस्था थिएन, जहाँ जनताको बिचमा राजनीतिक दलहरू जान पाउँदैनथे। आज त त्यो व्यवस्था छैन, त्यो अवस्था छैन। जब त्यो अवस्था छैन भनिसकेपछि के का निम्ति हतियार? हतियारको अकण्टक माग भनेको हठवादिता हो, हठधर्मिता हो।
भनेको यो प्रधानमन्त्रीले भन्नुभयो जस्तो एउटा लुटेरा शैली मात्रै हो।
हो, त्यही हो र सबैको निष्कर्ष त्यही हो।
त्यही तपाईँको निष्कर्ष नै त्यही हो?
र नेपालको यदि पोलिटिकल कुरा गर्नुहुन्छ भने मलाई यो बताउनु पर्यो, सायद क्युबन क्रान्तिपछि हतियारबद्ध आन्दोलन संसारमा कहीँ पनि सफल भएन, कुनै पनि कम्युनिस्ट पार्टीले चलाएको, त्यो पनि अर्कै नाममा चलेको थियो मेरो स्मरणमा रहेसम्म।
छैन। फेरि पनि विप्लवलाई वार्ताको ढोका त खुल्लै छ यहाँहरूले भने,
त्यसैले यो विप्लव त सब शान्ति प्रक्रियामा आउने, लोकतान्त्रिक अभ्यासमा आउने, जनअभिमत अनुसार अगाडि बढ्ने, जनताको बीचमा जाने कुरामा जहिले पनि फुलको थुङ्गा हातमा लिएर दशमलव जोडेर हामी स्वागत गर्न तयारै छौँ। तर सरकारको कर्तव्य हुन्छ नागरिकको रक्षा गर्नु, सरकारको कर्तव्य हुन्छ लडेर लिएर आएको लोकतन्त्रको संरक्षण गर्नु। त्यस कुराबाट सरकार चाहिँ उहाँहरूले जे गरिराख्नु भएको छ गजब गर्नुभयो भनेर स्याबासी दिएर बस्न चाहिँ सक्दैन। त्यसैले उहाँहरू मार्क्सवादी पनि होइन, कम्युनिस्ट पार्टी पनि होइन, उहाँहरू त्यसको एउटा त्यसलाई बदनाम गर्ने एउटा अराजक र आतङ्ककारी प्रकृतिको चिजमा रमाउने खालको समूह जस्तो देखियो।
तर यो विषयमा पार्टीमा छलफल भएन, हतारमा सरकारले यस्तो गर्यो र यसको भित्री फेरि अघि पनि मैले जोडेको थिएँ, लगानी सम्मेलन प्रभावित होला, चाहिँ सरकार चाहिँ एकदम महत्वाकांक्षी सम्मेलनको तयारीमा छ भन्ने छ नि, पार्टीकै शीर्षस्थ नेताहरूले बोलिरहनु भएको छ
सुन्नुहोस् न, म बताउँछु। अरुण थर्डमा पटक पटक बम हमला गरेर उहाँहरूले लगानी सम्मेलनलाई आकर्षित गर्न मद्दत गर्नुभएको हो र
होइन। हिंसाको त हामी कहिले पनि पक्षपोषण गर्दै गर्दैनौँ, यो गलतै हो।
टावरहरूमा हमला गरेर कम्पनीहरूले चलाएका विभिन्न चाहिँ एनसेलमाथि नै आक्रमण भयो। जोसुकै माथि होस् नि, बल प्रयोग चाहिँ बाध्य के स्वीकार्य हुँदैन। त्यसैले हतारमा पनि होइन, सुविचारित हो। र पार्टीमा छलफल भएन भन्ने कुरा तपाईँहरूले कसरी भन्न सक्नुभयो? पार्टी नेताहरूले नै छलफल गर्नुहोला, टुङ्ग्याउनु होला, दृष्टिकोण बनाउनु होला, त्यसमा केही छैन। तर सरकारले आफ्नो दायित्व निर्वाह गर्छ। पार्टीले राजनीतिक दल हो, उसका विभिन्न नेतै पछिका दृष्टिकोणहरू पनि हुन सक्छन्, तर सरकार पार्टीले बनाएको हुन्छ, तर सरकार समग्र राष्ट्रको हुन्छ, समग्र जनताको हुन्छ। त्यसैले हामीलाई त व्यवसायीहरूले, उद्यमीहरूले, कतिपय चाहिँ सर्वसाधारणले जब चाहिँ यहाँ ज्यानै गयो त्यसपछि सरकारमाथि प्रेसर त छँदै थियो नि, त्यसलाई सम्बोधन गर्नु परेन र सरकारै नभए जस्तो गर्न सकिन्छ र?
सर्वसाधारणले। अब अलिकता सीके राउतको प्रकरण जोडेँ मैले। जस्तो अब सीके राउतसँगको सम्झौतालाई एउटा चाहिँ त्रुटिपूर्ण, सबैभन्दा कमजोर सरकार अर्को एउटा देशसँग सम्झौता गरे जसरी यो सरकार प्रस्तुत भयो भनेर यही कार्यक्रममा अघिल्लो सिरिजमा भीम रावल नेकपाको स्थायी कमिटी नेताले भन्नुभएको थियो।
हजुर। अनि उहाँले के भन्नुभयो त्यो उहाँको कुरा भयो। म यति भन्न सक्छु, म यति भन्न सक्छु रामकुमारजी, सबैभन्दा उहाँले सीके राउतले के माग उठाएको थियो,
तपाईँ सरकारको प्रवक्ता जवाफ दिन आउनुभएको, विखण्डनकै कुरा थियो,
कुन झन्डा बोकेको थियो, के सोच राखेको थियो, के गतिविधि गरेको थियो, त्यो कुराको अन्त्य हुँदा त खुसी मान्नुपर्ने हो। त्यसमा शङ्का कहाँ छ जनमत सङ्ग्रह?
तर अब यहाँ जनमत सङ्ग्रहको कुरा थियो नि त मन्त्रीज्यू, होइन?
त्यहाँ जनमत सङ्ग्रह भन्ने शब्द देखाइदिनु पर्यो।
उहाँहरूले त फ्री मधेस भनेर जनकपुरमा जुलुसै गर्नुभयो नि त।
जुलुस गर्नुभयो त मैले तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, म दोहोऱ्याउन पनि चाहन्छु, मैले आजै पनि एक ठाउँ बताएको थिएँ कि माथि सिरानमा पानी परेपछि खोलो गडगडाउँछ, तल फेदीमा बस्नेले पानी रोकिएको देख्यो भने बाढी घट्छ भन्ने थाहा पाउँछ, पानी रोकिएको देखेन भने अझै बाढी आउँदैछ ठुलो भन्ठान्छ र एउटा सिलसिला हुन्छ। जे भनेर कसैलाई उरालिएको थियो, कसैलाई उचालिएको थियो, त्यो त एउटा सिलसिला हुन्छ नि, लामो प्रक्रिया हुन्छ नि। त्यसैले चाहिँ सीके राउत सहमत हुनुभएको थियो। उहाँ राष्ट्रिय गान बज्दाखेरि त्यो गानमै छ नि धेरै कुरा, त्यसमा उठेर सम्मान प्रकट गर्नुभएको थियो। संविधान स्वीकार्य त त्यही थियो, तर दृश्य फरक देखियो।
काठमाडौँ र जनकपुरको दृश्य फरक देखियो, यहाँनिर जनताले प्रश्न गर्न त पाउँछन् नि, शङ्का गर्न त पाउँछ नि।
सुन्नुहोस्, म यो बताइदिन्छु। हो, त्यही श्रृङ्खलाभित्र शान्ति प्रक्रियामा जानुहुन्छ र हुँदैन भन्ने श्रृङ्खलाभित्र अघि तपाईँले जसको जुन समूहको नाम लिएर त्यसलाई त्यसै गतिविधिलाई प्रतिबन्धित गरियो भनेर भन्नुभयो नि, उसले पनि त्यही कुरा उठाएको थियो। सँगै कति गाह्रो पर्दो रहेछ। म खुद पूर्व नेकपा एमालेको कुरा गर्छु, उही पार्टी पनि पार्टी खुल्ला राख्ने कि प्रतिबन्धित नै गर्ने भन्ने सन्दर्भदेखि बौद्धलाई आइकनदेखि के खालका अभ्यास भएका थिए। त्यसैले एउटा स्कुलिङबाट ट्रेन भएको उसको कार्यकर्ता लेभलले नेतृत्वको उचाइको आधारमा सबै कुरा बुझेको हुँदैन। त्यस्ता गतिविधिहरू केही केही कुनै व्यक्तिगत रूपमा देखिन सक्छन्, तर हामीले शङ्काको लाभ लिनुपर्छ, दिनुपर्छ। यति हो कुरा।
अब यस्तो गतिविधि हुँदैन जनकपुरमा, फ्री मधेसको नारा लाग्दैन, अब जुलुस हुँदैन,
सुन्नुहोस्, म यति मात्रै भन्न चाहन्छु, यदि यी सम्झौताहरू तोडियो भने के हुन्छन्? त्यो त छँदैछ सरकारको व्यवहार। सरकारले के गर्नुपर्ने हो त्यो गर्छ, तर एकदम ओभरनाइट एकदम चाहिँ भक्लक उम्लिरहेको पानी सेलाउन कति बेर लाग्छ? यो यस्तै हो। उम्लेका कार्यकर्ता थिए होला, उचालिएका थिए होला, तिनले त्यही कुरा बुझेको थियो, त्यही स्कुलिङ थियो, त्यही काम गरे, त्यसमा किन आपत्ति जनाउनु पर्यो र हुँदै नभएको चाहिँ जनमत सङ्ग्रहको निम्ति किटानी व्यवस्था हुन्छ, छुट्टै प्रबन्ध हुन्छ। त्यहाँ त लोक अभिमत भनिएको छ,
संसदमै दुई तिहाई चाहिएला।
लोक अभिमत भनेको छ। लोक अभिमत भनेको के हो? निर्वाचनमा जाऊ भनिदिएको हो नि, त्यहीँबाट आफ्ना मुद्दा स्थापित गर न। उसैलाई बहुमत दिएछन् र बेग्लै चिज भएछ भने त्यो छुट्टै कुरा हो। त्यस्तो परिकल्पना अहिले गर्नु हतार हुन्छ। त्यसैले राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ भन्ने लाग्छ। त्यसो भए के चाहिँ त्यो मुद्दा त्यो चलिरहोस्, त्यस नाममा खेती भइरहोस्, विखण्डनको मुद्दा जिउँदै रहिरहेको चाहिँ राम्रो कुरा हो, त्यसलाई चाहिँ स्वागत गर्न सकिन्छ सम्पूर्ण समयमा। त्यसैले
यति सहजै चाहिँ यो सीके राउत कसरी यो प्रकरणसम्म आइपुग्यो, जो चाहिँ 1 करोड 32 लाखमा छुट्टै जनसङ्ख्याको नेता हुँ भन्दै थियो, 8 वर्षमा म नेपाल टुक्र्याउँछु भन्थ्यो, यहाँसम्म आइपुग्दाको अभ्यासमा पार्टीले आफ्ना शीर्षस्थ नेताहरूलाई बुझाउन सकेन कि?
उहाँलाई रियलाइज भयो होला। हो, घोषणाहरू कसैका पनि सहज र असम्भव घोषणाहरू त झन् पुरै हुँदैनन्। सहज घोषणा पुरा गर्न त चिउँडो र घुँडा जोडेर कुइना टेकेर हिँड्नुपर्छ। असम्भव, असहज, अप्राकृतिक खालका कुराहरू र देशको भावनालाई नै प्रतिनिधित्व नगर्ने कुराहरू सम्भव हुने कुरा भएन। त्यसैले उहाँले बदलिँदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति परिदृश्यको मूल्याङ्कन गर्नुभयो होला। उहाँले रियलाइज गर्नुभयो हाम्रा मागहरू ठिक भएनन्, त्यसरी चाहिँ राजनीतिमा स्थापित हुन सकिन्न भन्ने लाग्यो होला, उहाँले गर्नुभयो। त्यसमा त्यति नै हो नि कुरा, बाँकी के भयो र?
तपाईँले यति मिठोसँग भनिरहँदा अब तपाईँकै पार्टीका नेताहरूलाई चाहिँ छटपट्टि देखिन्छ, उता जति कार्यकर्ता अराजक छन् त्योभन्दा बढी त तपाईँको पार्टीका शीर्षस्थ नेताहरू अराजक देखिन्छ।
अब सुन्नुहोस्, त्यही त मैले तपाईँलाई अघि नै सोधेँ, त्यसो भए के के भयो भने खुसी हुनुहुन्छ त उहाँहरू? न जम्मै नराम्रै नराम्रो हुँदा खुसी हुने हो भने हामीले गराउन खोजेको चाहिँ के हो त? प्राप्त गर्न खोजेको के हो? हामीले मुलुकलाई कता लैजान्छ?
पार्टीमा प्रशस्त छलफल भएन, सचिवालय बैठकहरू भएन भन्ने गुनासो हो।
त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो, भएरै भएको होला नि त। पुष्पकमल दाहाल पार्टी अध्यक्ष त्यहीँ उपस्थित हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू नेताहरू हुनुहुन्थ्यो, किन हुनु भएन? सबै त छ। अनि त्यस्तो अप्ठ्यारो अप्ठ्यारो कुरा गर्ने हो भने अनि तराई सङ्लिनु हुँदैन, मधेस सङ्लिनु हुँदैन, त्यो धमिलै राख्नुपर्छ, त्यसो गरेरै फाइदा हुन्छ र त्यो त सम्भव, त्यो त राम्रो सोचाइ हो जस्तो मलाई लाग्दैन।
अब यहाँ सरकारको प्रवक्ता मैले फेरि पनि दोहोऱ्याइरहेको छु, यो एक वर्षमा जनताले आशा गरे जति चाहिँ काम अलिक गर्न सकिएन कि भन्ने काहीँ न काहीँ त यहाँहरू स्वीकार्नुहुन्छ होला नि।
होइन, यसो हामीले सुरुदेखि के भन्दै आयौँ भने कानुन निर्माणको कुरा पहिलो वर्ष हामीले संविधान कार्यान्वयनको वर्ष भनेका हौँ, समय सीमाभित्र।
फागुन 21 को समय सीमा नै थियो,
यसबिचमा संविधानसित बाजिएका थुप्रै कानुनहरू टुङ्ग्याउनु पर्ने थियो। यतिसम्म कि मौलिक हक त पहिल्यै बनाउनु पर्थ्यो नि, संविधान त अलि पहिल्यै आएको थियो, पहिला पनि त सरकारहरू थिए र संविधान जारी भइसकेको थियो। त्यसबिचमा गर्न नसकेका सबै कामहरू हामीले गऱ्यौँ, यी उपलब्धि नै हुन्, म दावा साथ भन्छु। किनभने कानुन बिना लोकतन्त्रमा कसैको व्यक्तिगत शासन चल्ने त होइन।
तर अब प्रतिपक्षले त पटक्कै मुद्दाहरूले पटक पटक संसद अवरुद्ध गर्यो।
त्यो
अलिकता प्रधानमन्त्रीले बोल्नुभएको, उप प्रधानमन्त्री ईश्वर पोखरेलले पनि भन्नुभएको निर्मला प्रकरणले निकै च्याप्यो नि त,
सुन्नुहोस्, त्यो कुनै पनि प्रकरणहरू त्यो नेपालमा यस प्रकृतिको जघन्य अपराध र हत्या होइन। त्यस हत्याप्रति सरकारले आँखा चिम्लेको पनि छैन र अपराधीहरू पत्ता लगाउने सङ्कल्प गरेको छ। नमिता सुनिताको पनि त आजसम्म पत्ता लागेन नि। घटनाहरू केही अपवादमा जान्छन्, अरू पनि त्यस्ता घटनाहरू हुन सक्छन्। त्यसैले त्यही एउटा प्रतिनिधि पात्र घटनालाई लिएर सरकारको समग्र विश्लेषण गर्ने कुरा वास्तवमा त्यो वैज्ञानिक छैन।
अनि अलिकता महँगीले पनि च्यापेको छ, महँगी नियन्त्रित छ
महँगी नियन्त्रणमा छ, महँगी मूल्य दाबी हो, महँगी नियन्त्रणमा छ।
दाबी हो तपाईँको यो।
त्यो अरू सर्वेहरूले पनि बताएको छ। जहाँसम्म कामका कुरा छ, प्रत्येक मन्त्रालयहरूले आफ्ना काम अगाडि बढाएकै छन्, राम्ररी अगाडि बढाएका छन् र परिणाम आउन केही समय लाग्छ। म 100 हुन्छ यो चाहिँ दाबी गर्दिनँ तपाईँसित, तर मलाई लाग्छ आर्थिक वर्षको अन्त्यसम्म हामी 80% सफलता हासिल गर्छौँ। किनभने हामीले अहिले पनि हामी कतिपय कानुनकै निर्माणमा छौँ। मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने 4वटा, 2टा कानुन पेश भयो, अरू 6वटा कानुनहरू पाइपलाइनमा छ।
जस्तो यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने कुरामा पनि अलि विवाद भयो, अलि निरङ्कुश हुन खोज्यो कि सरकार भन्ने भयो।
होइन, त्यस्तो छैन। त्यो के भन्ने नबुझ्ने कुरा हो, त्यो नबुझ्नेहरूले त्यसो भन्ने कुरा हो। एउटा कुरा के थाहा पाउनु पर्यो भने यो जनताद्वारा निर्वाचित सरकार हो र यसको अभिष्ट र यसको उद्देश्य लोकतन्त्रका निम्ति समर्पित छ।
यसका अलावा फेरि निष्ठाको पत्रकारिता गरिएका सञ्चार गृहहरू पनि मारमा परे। पत्रकारिताका नाममा कस्तो कस्तो समाचार आउन थाल्यो। स्वयं यहाँ एउटा पत्रकारको ब्याकग्राउन्डबाटै यहाँसम्म आइपुग्नु भएको, यी सबै व्यवस्थित हुन्छ अब।
म ती जम्मै कुरामा जान्न, हेर्नुहोस्, व्यवस्थित गर्नकै निम्ति कानुन बनाउने हो। अराजकतालाई छुट दिन सकिँदैन। पत्रकारिता मेन स्ट्रिम जर्नलिजम, म यो बताउन चाहन्छु, तपाईँको जुन जनता टेलिभिजनमा म कुरा गरिरहेको छु, तपाईँ विभिन्न विभिन्न प्रकारका साधारण हेडिङ राखेर हेडिङ बिकाउने खालका न्युज पोर्टलहरूको कुरा गर्नुहुन्छ भने, अनलाइन पोर्टलहरूको कुरा गर्नुहुन्छ भने तपाईँलाई आज दिनभरि 100 ठाउँमा 100 जना मान्छेकै मृत्यु भयो भनेर आयो होला। कतिजना क्यामेराम्यान पठाउनु भयो रिपोर्टिङ गर्ने ठाउँ ठाउँमा, तपाईँहरू नै दिग्भ्रमित हुनुभयो। मेन स्ट्रिम जर्नलिजम उत्तरदायीपूर्ण हुन्छ, त्यो पनि सार्वजनिक सम्पत्ति हो। तर त्यो भत्ताभुङ्ग बनाउने हिसाबले जे मलाई
तर उत्तरदायी पत्रकारिता गरिरहेकाहरू पनि मारमा पर्यो, यस्तो बाढी आयो कि त्यो बाढी रोक्नु पर्यो भन्ने हो।
हो, त्यही रोक्नकै निम्ति, रोक्न होइन व्यवस्थित गर्नको निम्ति हामीले यो चाहिँ अझ अर्को मुख्य कानुन आउँदैछ, छाता ऐन, पत्र यो सञ्चारसँग सम्बन्धित कुरालाई लिएर गर्नुहुन्छ भने छापाखाना ऐन जुन थियो त्यसलाई हामीले अहिलेको बदलिँदो परिवेशमा छुट्टै छाता ऐन बनाउन लागेका छौँ। त्यसले अझै धेरै कुराहरू गर्नेछ। त्यसले म स्पेसिफिक मुद्दामा जान चाहन्न, तर म तपाईँलाई किटानी साथ भन्छु, सरकारको हरेक मन्त्रीहरूले राम्रैसित काम सम्पादन गर्नुभएको छ। काहीँ काहीँ अप्ठ्यारो पर्या होला, तपाईँले एउटा घटना फुत्त निकालिदिनुहुन्छ कि मेलम्ची किन आएन, तपाईँले एकैछिनमा भन्नुहुन्छ। म अहिले भन्न चाहन्छु, भागो त के गर्ने, हामीले बजेट जोगाएका छौँ। अब हामी अलिकति लम्बियो, यो साँचो हो, तर हामी त्यसबाट पछाडि हट्दैनौँ, काम गराएर छोड्छौँ। मेरो मन्त्रालयको कुरा गर्नुहुन्छ भने हामीले विज्ञापन ऐन बनायौँ, क्लिन फिटको कुरा गऱ्यौँ, यो एउटा कुरा अब बक्स अफिस लागू गर्थ्यौँ भन्छौँ, लागू गऱ्यौँ। हामीले सेटेलाइट राख्ने भनेको थियौँ, सम्झौता गऱ्यौँ। हामीले सेक्युरिटी प्रिन्टिङ भनेको थियौँ, सम्झौता गऱ्यौँ। हामीले 4G एक वर्षभित्र भनेको थियौँ, सम्झौता गऱ्यौँ। हामीले 18 महिनाभित्र अप्टिकल फाइबर बिछ्याउने भनेको थियौँ मध्य पहाडी लोकमार्गमा, त्यसको पनि सम्झौता गऱ्यौँ।
तपाईँको मन्त्रालयले गर्नुपर्ने काम कुनै बाँकी राखेको छैन, यो दाबी छ तपाईँको।
होइन, मेरो दाबी छ त अरू अरू मन्त्रीज्यूहरूको पनि त दाबी छ नि। हरेकले चाहिँ के निदाएर झुमेर बस्या छ र छैन नि कोही पनि, हरेकलाई चिन्ता छ नि।
जस्तो अब कयौँ मन्त्रीहरू त अब फेरिने हल्लाले पनि काम भएन कि भन्ने पनि छ, मन्त्री फेरिने कुरा पनि छ।
मन्त्रीहरू यसो नि, मन्त्रीहरू फेरिने नफेरिने कुरा प्रधानमन्त्रीको निर्णयमा भर पर्छ। मन्त्रीहरू सधैँ रहिरहन्छन् भन्ने कुरा पनि लाग्दैन, होइन। त्यसैले चाहिँ अब फेरिन्छन् भन्ने हल्ला चलाएर काम कारबाहीमा सुस्तता लिएर आउन कसैलाई लागेको छ भने त्यसले कहीँ कहीँ असर परेको छ भने त्यो बेग्लै कुरा हो। तर म दावासाथ भन्छु त्यसले 0.1% असर गरे होला, तर अरू असर गरेको छैन। र हामीलाई हाम्रो खास वास्तविक मूल्याङ्कन असार मसान्तमा हामीले घोषणा गरेका नीति, कार्यक्रम, बजेट कार्यान्वयनको अवस्था, प्राप्त परिणाम, त्यसले टुङ्गो लगाइदिने हो, होइन। अहिले गरिएका अनुमानहरूले त्यो बिन्दुमा पुर्याउँछ जस्तो मलाई लाग्दैन।
जस्तो अलिकता नागरिकता विधेयकका विषयमा हामी कुराकानी गरौँ। नागरिकता विधेयकको विषयमा यहाँले पक्कै अध्ययनै गर्नुभएको होला। यो चाहिँ एकदम पेचिलो मुद्दा बनेको छ। यो 63मा जति सहजसँग आयो, अहिले फेरि यसले चाहिँ अरू सजिलो हुने भयो, नागरिकता नेपाल चाहिँ नागरिकताको पसल हुने भयो भनेर नेकपाकै नेताहरूले पटक पटक
होइन, म धेरै यस विषयमा जान चाहन्न, त्यो कुरो ती संसदमा पेश भएको छ। नेताहरू पनि पार्लियामेन्टमा हुनुहुन्छ, नेकपाको अमुक नेताहरूको मात्रै कुरा नगर्नुहोस्, धेरै नेकपाका सांसदहरू हुनुहुन्छ त्यहाँ, बहुमतै नेकपाको छ।
छ।
भनेपछि नेताहरूले ती छलफल गर्दा भयो र नागरिकता नाङ्लोमा राखेर बेच्ने अथवा खरिद बिक्रीको माल बनाउने गरी कुनै पनि कुरो आएको छैन। मैले यति मात्रै भन्छु।
तपाईँले अध्ययन गर्नुभएको छ यो
होइन, अध्ययनको कुरा किन नगर्ने, हामीले नै छलफल गरेर पेश गरेर हुन्छौँ। अब कतिपय कुराहरूमा ध्यान पुगेर रहन्छ भने संसद सच्याउने ठाउँ छँदैछ, त्यहाँ पनि छलफल हुन्छ।
भनेको नेकपाकै कयौँ केन्द्रीय सदस्यहरू भ्रमित छन् यो विषयमा।
अब सुन्नुहोस्, यसोमा धेरै नजाउँ, भ्रमित हुनुहुन्छ भनेर म आरोपित गर्न चाहन्न, होइन। कुनै पनि कुरालाई हेर्ने, बुझ्ने, विश्लेषण गर्ने एउटा आफ्नै दृष्टिकोण एङ्गल हुन्छ। त्यसको कोणबाट कसैले के देख्नुभयो होला, कसैले के देख्नुभयो होला, होइन तपाईँले उठाउनुभयो सिकेर आऊ के विप्लव के, यो त उठिरहेको छ नि, यो निरन्तर प्रक्रिया हो, दिनदिनै छिनछिनमै चलिरहेको छ नि, क्रिया प्रतिक्रिया भइरहेको छ। त्यसबाट आत्तिनुपर्ने, तर्सिनुपर्ने के के नै होला जस्तो सरकारै असफल हुने जस्तो त्यस्तो हुँदैन।
लगानी सम्मेलनको कुरा गरौँ। अब लगानी सम्मेलन अलि महत्त्वाकांक्षी योजना पनि हो यो सरकारको। यसको सम्भावना, अपेक्षा कतै यो अघिल्लो सरकार 14 खर्ब उठ्छ पुनर्निर्माणका लागि भनेर अघिल्लो पटक पनि यस्तै खालको एउटा अन्तर्राष्ट्रिय सम्मेलन कतै त्यस्तै पो हुन्छ कि?
हामीले यति खर्ब उठाउने उति खर्ब उठाउने भनेर घोषणा गरेका छैनौँ। हामीले सामान्यतया करिब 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 40वटा जति देशहरूको विभिन्न कम्पनीहरू, केही त मन्त्रीज्यूहरू नै पनि आउने कुरा कन्फर्म भइसकेको छ, उहाँहरू आउनुहुन्छ र करिब 400 जति विदेशी लगानीकर्ताहरू र करिब 300 350 जति स्वदेशी लगानीकर्ताहरूको एउटा बृहत एउटा मेगा इभेन्ट एउटा हुँदैछ। त्यसले हाम्रा अपेक्षाहरूलाई पनि त्यसमा कुन कुन विषय पेश गर्ने भन्ने पनि तयारी छ, कसरी जाने भन्ने पनि छ। पहिला चाहिँ के के सम्भावना छ भनेर हामी बताउँछौँ, त्यसपछि उहाँहरूको इन्भेस्ट आउने कुरा हुन्छ। हामीले त्यस सम्बन्धी कानुन पनि अलमल पर्लान् कि भनेर छिटै छिटै कानुन पनि लगाइरहेका छौँ, होइन, यसमा झन्झटिला कानुनहरू हटाउनको निम्ति। त्यसैले एउटा सुखद वातावरण बनाउने प्रयासमा सरकार छ र संसारको विकास आज परनिर्भर विकास हो, एक्लै कुनै पनि देशले केही पनि गर्न सकेको छैन, सबै अन्तर्निर्मित हुन्छन्, अन्तर्निर्भर हुन्छन्। केही चिजहरू आत्मनिर्भर पनि हुन्छन्, तर धेरै चिजहरूमा फेरि समन्वय, सम्बन्ध, लगानी, चाहिँ प्रविधिको हस्तान्तरण, यी चिजहरू, पुँजी निवेशका कुराहरू यी हुन्छन् र मलाई लाग्छ हाम्रा उद्देश्यहरूमा हामी सफल हुन्छौँ।
जस्तो अब उद्योग मन्त्रालयबाट पेश भएको एउटा नीति छ, लगानी नीति छ, त्यो लगानी नीति पनि अलिकता त्रुटिपूर्ण छ भनेर सुनिन्छ यता कता। यहाँले अघि यो चाहिँ जस्तो अब घरेलु उद्योग लगायतकामा पनि वैदेशिक लगानी स्वीकार्ने भन्ने सरकारको एउटा छ भनेर स्वयं मातृका यादव नै मन्त्री नै अलि निराश भएको हो कि त्यसमा भन्ने पनि छ।
केमा होइन, घरेलु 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 उद्योग भन्नाले उत्पादन।
त्यस्तो के कृषि बाहेक अरू उद्योग जुन चाहिँ 48 सालमा नेपाली कङ्ग्रेसले गर्न खोजेको थियो, यो चाहिँ राष्ट्रघात हुन्छ, यो नगरौँ भनेको अहिलेको सरकारले गर्न खोज्दैछ भनेर नेकपाकै नेताहरूले भनेको कुरा हो।
यसो
यो
नि, अब घरेलु उद्यम भनेर के केलाई हामी भन्छौँ,
कृषि, सहकारी, घरेलु लगायत जस्तो कृषि चाहिँ छोडिएको छ।
ठिकै छ। कृषिमा पनि ठुलो पैमानामा चाहिँ उत्पादन बढाउनु छ भने अब एकाल्लो एउटा बारीको पाटोमा खुर्सानीदेखि मकैसम्म, बोडीको बोटदेखि चाहिँ फर्सीको झालसम्म त अब त्यति गरेर त निर्वाहमुखी हुन्छ। यदि बदल्नु छ भने आधुनिक प्रविधि पनि चाहियो, ठुलो स्केलमा गर्नु छ भने पुँजी पनि चाहियो। त्यस हिसाबले हामीले लगानीलाई त खुल्ला गर्नुपर्छ, त्यसले रोजगारी जेनेरेट गर्छ, व्यापार असन्तुलनलाई त्यसले सन्तुलनमा लिएर आउन कोसिस गर्छ। त्यसैले सबै कुरामा भन्ने नै होइन, त्यो गलत कुरा हो, सबै कुरामा होइन। हामी के केमा गर्ने के केमा नगर्ने भनेर त्यहाँ छलफल भएरै पेस भएको छ।
सबै कुराहरू पेश भएको छ, यसमा काहीँ कतै त्यस्तो
छैन। कतिपयले यसो पनि भन्लान्, जस्तो प्रिन्टिङमा पनि भन्लान्, हो प्रिन्टिङ भन्नाले
सोलोमोलो बुझिदिनु भएन,
छापा उद्योग बुझिदिनु भएन। जस्तो लगानीको कुरा, मिडियामा लगानीको कुरा प्रिन्टिङमा हुन सक्दैन, तर सरकारले नै सेक्युरिटी प्रिन्टिङ राख्दैछ, आफै बनाउन सक्दैन, आफूसित त्यो टेक्नोलोजी छैन, पुँजी पनि एकैचोटि त्यति खर्च गर्ने छैन भने कसैसित पुँजी लिनु प्रविधि लिनु चाहिँ लगानी त भयो, तर त्यसको सञ्चालन कहाँ हुन्छ भनेर पनि हेर्नुपर्छ।
सक्दैन।
सञ्चालन आफ्नै देशभित्र, कन्ट्रोलिङ आफ्नै देशभित्र हुन्छ कि हुँदैन भन्ने कुराले विषयवस्तुको गहिराईभित्र रहेर टिप्पणी गर्नु राम्रो हुन्छ। र सरकारले कुनै राष्ट्रघाती काम गर्दैन, त्यसमाथि यो सरकारले त्यो कामै गर्दैन कि हाम्रो राष्ट्रभन्दा ठुलो त अरू कसैको सेवा गर्नु, हाम्रा जनताभन्दा अरू कसैको सेवा गर्नका निम्ति त यो न कम्युनिस्ट पार्टी बन्यायो, न यो सरकार बन्यायो, न यो सरकारका कुनै मन्त्रीहरूको त्यस्तो सोचाइ र चाहना छ।
अब यति मिठोसँग यहाँले भन्नुहुन्छ, तर बजारको आक्षेप के हो भने स्वयं गोकुल बास्कोटा एकदम हार्डलाइनर हुनुहुन्छ, अलि झोकिनु हुन्छ, यही कुरा पनि बुझाएर भन्न सक्नुहुन्न भन्ने छ गुनासो। यद्यपि तपाईँ आज धेरै नरमसँग प्रस्तुत हुनुभएको छ, पार्टीकै नेताहरूले यी कुरालाई किन बुझाउन सकिरहेका छन् त? किन पटक पटक सरकारमाथि प्रहार हुन्छ?
अनि सरकार नै त्यस्तो चिज हो जोसित अपेक्षा धेरै हुन्छ। अब अपेक्षा जब बढी हुन्छ र शङ्का वा असन्तुष्टि उहीप्रति हुन्छ,
पार्टीकै नेताहरू शङ्का गर्न पाइन्छ, पूर्वाग्रह राख्नुहुन्न, मैले अघि पनि भने।
त्यही त शङ्का पनि गर्न पाइन्छ, असन्तुष्टि पनि पोख्न पाइन्छ, सुझाव पनि दिन पाइन्छ। त्यसो भएको हुनाले त्यही कुरा हो। जहाँसम्म तपाईँले मलाई जोड्नुभयो झोक्किनुहुन्छ भनेर, माया प्रेम करुणा आवेग सबैसित हुन्छ, सन्दर्भहरू पर्छन् कहिलेकाहीँ। व्यक्तिगत स्वभावमा म जान चाहन्न, म आफै त्यस्तो इमेज बनाएर हिँड्नुपर्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन। यति कुरो साँचो, म जे भएको हो त्यो कुरा फ्याट्टै भन्छु। त्यही कुरा कसैलाई प्रिय लाग्छ, कसैलाई असुविधा। अब तपाईँसित आँखा जुदाएको कसैलाई मन पर्न सक्छ, कसैलाई यसो गरे मन नपर्न सक्छ, कसैलाई एकछिन तपाईँलाई यसरी हेऱ्यो भनेदेखि किन घुरेर हेऱ्यो भन्न सक्नुहुन्छ, कसैले यही कुरालाई कस्तो मायालु नजरले हेऱ्यो भन्न सक्नुहुन्छ। त्यसैले यो कुरामा म जान चाहन्न। हामीले जनतालाई बुझाउँदै गएका छौँ, जस्तो चाहिँ हामीले एकीकृत बस्तीको कुरा गरेका छौँ, तराई मधेसको छुट्टै प्रोग्रामहरू लिएर आएका छौँ। यी चिजहरू त भएकै छन् नि, हुँदैछन् नि।
तर अब यो कर्मचारी समायोजनदेखि लिएर अहिले जो चीन सरकारले दिन लागेको 12,000 गाई 3वटा प्रदेशका, त्यसमा समेत विरोध भइरहेछ। स्वयं पार्टी निकटकै किसानहरूले पनि त्यसको विरोध गरिरहेछन्। जताबाट पनि यो सरकारलाई विरोध गर्नुपर्छ,
अब दुई महिना दुई महिना दुध दिने गाई राखेर चाहिँ भएन है।
जताबाट पनि सरकार निशानामा छ। मेरो आशय
सुन्नुहोस् न, यो यस्तो छ, कतिपयको त पेसा नै त्यस्तो हुन्छ,
पार्टीभित्रै पनि
विरोधमै सुत्ने, विरोधमै उठ्ने, विरोधमै नाच्ने, विरोधमै गाउने, विरोधमै लाभ प्राप्त गर्ने, विरोधमै असन्तुष्टि पोख्ने, त्यो कतिपयको हुन्छ। त्यो
त्यो भूमिका नभएर हो कि त पार्टी एकीकरणको भूमिका रोकिया छ नि त।
अब भूमिका त यत्रो पार्टी छ, 8 लाख सदस्य छन्, अब नेताहरू धेरै हुनुहुन्छ, सबैलाई सबै चिज एकैपल्ट पुग्दैन। नेताहरू नै हरेकले एउटा एउटापल्ट नेतृत्व गर्नुभएको छ, उहाँहरूले नै गरे बेला नि क्वेसनहरू उठेका छन्, नउठिकन उहाँहरू चाहिँ सग्लै सर्लक्कै दुधले नुहाए जस्तो निस्किनु भएको त छैन, आफ्नो पनि त हेर्दा भइहाल्यो नि।
होइन, तपाईँले आफ्नो जति राम्रो काम गरे भनिरहनु भएको छ अघि, त्यसै गरी जनप्रतिनिधिहरूले पनि पार्टी खोजिरहेछन्।
म एउटा कुरा त दाबासाथ भन्छु नि, सेटेलाइटको सुन्नुहोस्, सेटेलाइटको कुरा त यो देशमा छलफल पनि भएको थिएन, आखिरी हामीले त सम्झौता गऱ्यौँ। सेक्युरिटी प्रिन्टिङको त अलिअलि चर्चा थियो, सरकारले पनि नीति कार्यक्रममा लिएर आएको थियो। आउन त 3 वर्षपछि आउँछ नि, आजै आउँछ भन्छु र म। 3 वर्षपछि यी दुइटै चिज 30 महिनाभित्र सेटेलाइट, 3 वर्षभित्र सेक्युरिटी प्रिन्टिङ छापिन्छ। त्यसपछि वर्षको 12 अर्ब जति पैसा बचत हुन्छ, त्यसले करिब करिब मलाई लाग्छ झन्डै 700-800 किलोमिटर त सडक बन्छ होला।
यो सम्भावना मात्रै हो कि यो दाबी पनि हो तपाईँको?
अब हेर्दै जानुहोस्, किनभने धैर्यता पर्छ नि, किनभने रोम एकै दिन बनेन, यो सत्य कुरा हो। कुनै पनि देश एकै दिन बनेन, न चीन बन्यो होइन, उन्मुक्ति पाएको, स्वतन्त्रता हासिल गरेको
तर यो कुरालाई सरकारले अलि बुझाउन सकेन, जनस्तरमा पुर्याउन सकेन भन्ने गुनासो छ नि त पटक पटक।
होइन। यसो हुन्छ नि होइन, बुझाउन भनेर चाहिँ के हुन्छ भने पानीमा आगो लाउनु भयो भने आगो लाएको देख्ने मान्छेले चाहिँ आगो लागिया छ भन्छ, तर जनताले चाहिँ उम्लेकै हेर्नुपर्छ क्या। बाफ खोइ भनेर सोधेपछि बाफ चाहिँ अहिले आइसकेको छैन।
पार्टीकै नेताहरूले पनि पत्याइरहेको छैन
अनि पार्टीको नेताहरूले पत्याउनु भएको छैन भने उहाँहरूले पनि परिणाम आएपछि पत्याउन बाध्य हुनुपर्छ। 100 त म भन्दिनँ, अघि नै भने मैले, तर 80% हामी लक्ष्य भेदन गर्छौँ,
यो असार मसान्तसम्मको तपाईँको दाबी।
गर्छौँ हामी त्यो गर्छौँ।
अरू लोकप्रिय कार्यक्रमहरू पनि हो कि अब यसमा?
नेक्स्ट इयर हामी कतिपय आलोचना भएका विषयहरूलाई नेक्स्ट इयर हामी समेट्छौँ।
अब तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, मैले फेरि पनि जोडेँ।
हजुर,
जनप्रतिनिधिको कुरा अघि मैले अलिकता गरेको थिएँ। जनप्रतिनिधिहरूले पनि गाउँमा राम्रो काम गरे भन्छन्, जस्तो अघि तपाईँले भन्नुभयो मेरो मन्त्रालय अरू मन्त्रीहरूले पनि गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ हामीले राम्रो काम गऱ्यौँ यो 1.5 वर्षमा भनिदिने पार्टी भएन कि गाउँमा। तपाईँ केन्द्रीय सदस्य त्यो पार्टीको,
त्यसको ठिक छ, म केन्द्रीय सदस्य छु, अरू छन्। अहिले पार्टी अलिकति सङ्क्रमणकालमै छ, एकता प्रक्रिया टुङ्गिन बाँकी छ सबै हिसाबले। कतिपय ठाउँ टुङ्गिएर भटाभट काम पनि भइरहेको छ, कतिपय ठाउँमा छ नि त एउटा फरक सोच, फरक चिन्तन, फरक व्यवहार, फरक शैली, फरक दृष्टिकोण सहित र एउटा महान लक्ष्यको निम्ति एकीकृत भएको जुन एकता छ, त्यो एकताका बहुआयामी कुराहरूलाई समेटेरै जानुपर्ने हुन्छ। त्यस हिसाबले जाँदाखेरि कतिपय कामहरू टाइमली अलिकति भएका छैनन्, त्यसको असन्तुष्टि पनि कहीँ कतै प्रकट भएको हुनसक्छ। त्यसैले तल अर्को चाहिँ के छ भने पार्टीको स्थापित भएको जनताको बिचमा भिजेको एउटा ठुलो पङ्क्ति स्थानीय तहदेखि माथिसम्म विभिन्न सरकारी जिम्मेवारीमा छ अहिले, अनि पार्टीको चाहिँ अलिकति खाली देखिन्छ। त्यसो भएपछि रित्तो भाँडो त अलिअलि बढी बज्ने भयो नि, त्यही पनि भएको हुनसक्छ। जहाँसम्म जनता नै निराश भएको अवस्था होइन, कार्यकर्ता निराश भएको अवस्था पनि छैन, हुँदा पनि हुनुहुन्न। र यो एउटा निर्माणको अभियानमा छ, कसै कसैले त विघटन गराउन पनि खोज्या हो कि भन्ने खालका नि कुरा देखिन्छ। तर निर्माणको प्रक्रिया अगाडि जग पहिलो नहाल्दासम्म त खाल्डो खना देखिन्छ क्या, किन खाल्डो खनिरहेछ उँधो गतितिर भन्छ नि, तर जग हाल्नको
सरकार तपाईँको जस्तो तर्कमा मात्रै एक वर्ष अल्झियो कि भन्ने हो कि खास?
हजुर।
तपाईँले अहिले जुन मिठा मिठा तर्क गर्नुभयो नि, सरकार पनि यही तर्ककै खेतीमा रमाइरह्यो कि भन्ने हो है?
ल त्यसो भए सुन्नुहोस्, 4G परियोजना 33 महिनालाई एक वर्षमा झार्नु तर्क हो। यो अप्टिकल फाइबरको सबै पेन्डिङ रहेका काम सम्झौता गराएर अब केही दिनभित्र सुरु गराउने प्रधानमन्त्रीले शिलान्यास गर्ने कुरा तर्क हुन्छ।
गर्नुभएको छ यहाँहरूले, गर्नुभएको
केही समयपछि नै सायद फ्रान्सको उच्च स्तरीय एउटा भ्रमण हुन्छ होला यही बिचमा, त्यस बिचमा हामी फाइनल सम्झौतातिर पुग्छौँ, त्यो तर्क हुन्छ होइन।
होइन, यो तपाईँले गरिरहनु भएको छ। तर मैले अघि पार्टीको कुरालाई जोडेँ, पटक पटक असन्तुष्टि छ।
अरूले नि त गरिराख्नु भएको छ नि। मेरो त अनुरोध के छ भने रामकुमारजी म एउटा कुरा भन्छु, हरेक मन्त्रालयको मन्त्रीलाई गएर सोध्नु होला, उहाँले घोषणा गरेको कार्यक्रममा तपाईँले यो यो भनेको थियो, के गर्नुभयो हो। म एउटा कुरा बताउँछु, मन्त्रालयभित्र 20 लाखको एउटा चाहिँ भर्याङ, विद्युतीय भर्याङ बनाउने कुरा बन्यो कि बनेन, त्यसमा रातो चिन्ह लाग्यो कि पहेँलो चिन्ह लाग्यो भनेर चाहिँ म चाहिँ परवाह गर्दिनँ। तर मलाई यति चाहिँ थाहा छ कि अप्टिकल फाइबर चाहिँ 1 किलोमिटर बन्यो कि बनेन भन्नेमा मेरो जति चासो र चिन्ता हुन्छ, भर्याङ एक तलाको चाहिँ इन्स्टलेसन गरियो कि 3 तलाको भन्नेमा चाहिँ मेरो हुँदैन, त्यो माइनर कुरा हो, त्यसमा खर्च भएन भनेर मलाई चाहिँ चिन्ता लाग्दैन।
अब हामी
उत्पादनको र उत्पादक बढाउने र जनतालाई सेवा प्रवाह गर्ने क्षेत्रमा चाहिँ हाम्रा लगानीहरू अथवा हाम्रा प्रयासहरू बढ्ता केन्द्रीकृत हुनुपर्छ, हामीलाई पनि त्यहाँ खोज्नुपर्छ।
भनेको पार्टीका नेताहरूले जति पनि यो गुनासो पोखिरहनु भएको छ, सरकार थाहा नभएर
सबै कुरा थाहा नभएर नि हुनसक्छ, म अर्को पनि भन्छु, सबै कुरा थाहा नभएर पनि हुनसक्छ।
सरकारसँग पुग्न, पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यूसँग पुग्न, इभन तपाईँसँग मन्त्रीहरूसँग पुग्न अलिक कठिन छ अहिले भन्छन्। यो दुई तिहाईको ठुलो पार्टी भएर नि त्यस्तो भयो कि?
त्यो अलि यस्तो छ, चाप पनि छ कामको पनि, किनभने यो कामको सिजन हो, बर्खा लागेपछि धेरै गाह्रो हुन्छ होइन। अनि बिचमा अब हाम्रो व्यवस्था यही हो, हामीले बजेट चाहिँ जेठ 15 मा बनाए पनि परियोजना सुरु चाहिँ साउन नलागिकन बल्ल सुरसार भयो होइन। त्यसले गर्दाखेरि केही कुरामा हामीलाई च्यापिरहेको छ, त्यसको हामीले परिणाम दिनुपर्छ। र ठुलो पङ्क्ति भएपछि मान्छे मात्रै भेटेर त अलिकति गाह्रो पनि हुन्छ, उता एकातिर काम भएन भने अर्कोतिर दिनभरि बस्यो भने मान्छे मात्रै भेटेर हुन्छ। त्यो दिन काम के गरिस् भन्दा 400 औँला भाँचेर 400 मान्छे भेटेँ, त्यो पनि भेट्नु पनि एउटा महत्त्वपूर्ण काम हो। तर भेट्दै कुरा गर्दै गर्दा पालोमा कोही पर्न सक्नुहुन्छ, त्यसलाई झन्झट मान्नु हुँदैन। र पार्टीका विभिन्न मोर्चाहरू छन्, ती सबै मोर्चा सुतेका निदाएका समाप्त भएका त होइनन् नि।
मैले सकाउनै लागेँ, अघि मैले फेसबुकमा लेखेको थिएँ, आज संचार मन्त्री गोकुल बास्कोटा आउँदै हुनुहुन्छ, नेपाल सरकारका प्रवक्ता।
हजुर,
तपाईँकै काभ्रेको एकजना बासिन्दाको प्रश्न छ, प्रवक्ता हुनुभयो, तपाईँले यावत काम गरे पनि भन्नुभयो, तर तपाईँकै निर्वाचन क्षेत्र काभ्रेको देउपुर मण्डलमा 1 किलोमिटर पनि पिच हुन सकेका छैन। जनताको अपेक्षा त्यहाँ छ कि हामी पानी जहाज रेलको कुरा गरिरहेछौँ, तर हाम्रो मन्त्रीले हाम्रो नेताले गाउँमा सानो काम पनि गरेन भन्ने छ। यही उत्तरसँगै हामी कार्यक्रम सकाउँछौँ।
होइन, तपाईँ जानुहोला, नगरकोटबाट सुरु भएको पिच 1-2 किलोमिटर तल पुगेको छ। अब आउने वर्षबाट बाटो फराक गर्नुपर्छ, त्यो पनि बुझ्नु पर्यो। पिच गर्नुभन्दा अगाडि त्यो बाटो 18 किलोमिटर लामो बाटो छ, यो वान वे छ, त्यसलाई टु वे गर्नको निम्ति बजेट एलोकेट गरिएको छ। पहिला त त्यो भत्काएर फराकिलो बनाउनु पर्यो, पहिला धुलो उडेकै देख्नु पर्यो, बेसरी एकचोटि धुलो उडाउने अर्कोचोटि सफा गर्ने, यही कुरा हुन्छ।
भनेको यो सरकार पूर्ण सफल छ, कहीँ कतै गुनासो गर्नुपर्ने छैन, हामी काम देखिन।
होइन, म काहीँ कतै गुनासो नै, काहीँ कतै गुनासो गर्नुपर्ने छैन भन्ने खालको अतिवादी सोच र त्यस्तो खालको झुटा कुरा म भन्दिनँ। तर निराश हुनुपर्ने वा केही गर्दैन कि भनेर शङ्का गर्नुपर्ने, धोका पाइन्छ कि भनेर जनताले सोच्नुपर्ने, घोषणापत्रभन्दा विपरीत दिशातिर जान्छ कि भनेर सोच्नुपर्ने, यो तहमा चाहिँ केही पनि चिन्ता गर्नु पर्दैन।
समयका लागि यहाँलाई धन्यवाद दिएँ।
धन्यवाद छ तपाईँ र जनता टेलिभिजनलाई पनि।
आजको विशेष संवादमा हामीले नेपाल सरकारका प्रवक्ता सञ्चार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटासँग कुराकानी गर्यौं। विशेष संवाद तपाईँ जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कममा एकसाथ हेर्न र सुन्न सक्नुहुन्छ। विशेष संवादको समय सकिएको छ, हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।